आज यहाँ उपस्थित हुनुभएका प्रेस सेन्टर नेपाल एउटा सिरहा शाखाले जुन आयोजना गरेको छ आज एउटा स्मृति मेमोराइज डे, स्मृति दिवस, र त्यो दिवसमा यो एउटा सँगै हामीले प्रेस सेन्टर र प्रेस चौतारी र लगायत सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका सम्पूर्ण आयाज होल पत्रकार मित्रहरूमा म प्रेस चौतारी सिरहाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहिले आधी घन्टा पहिले हामीलाई निम्तो जानकारी गराउनु भयो, तर त्यसलाई म आफ्नो रिस्पोन्सिबिलिटी सम्झेर वास्तवमा यो पत्रकार कृष्ण चरण जीको एउटा कृष्ण सेनज्यूको योगदान धेरै एउटा महत्त्वपूर्ण योगदान छ, त्यसको सिग्निफिकेन्ट रोल छ। अब वास्तवमा यहाँ भन्नुपर्दाखेरि आज हामीले यो प्रेस सेन्टर प्रेस चौतारी वास्तवमा जुन भन्यो दिवसजीले एउटा विभाजन मात्रै हो, तर हाम्रो पहिले मन मिलेको थियो, हिस्सा मिलेको थियो, हाम्रो सिद्धान्तका पक्षहरू पनि धेरै एक रहेको छ। त्यो विभिन्न वाम एकताको कुरा हो। अहिले हामीले जो कृष्ण इच्छुक भनेको कृष्णजीको जन्म 2013 सालमा भएको हो र उहाँको मृत्यु 2059 सालमा भएको हो। लगभग 46, 47 वर्षको ड्युरिङ the अवधिमा उहाँले धेरै योगदान गर्नुभयो। उहाँको त्यतिखेर जनादेश साप्ताहिकमा उहाँले लेख्नुहुन्थ्यो। त्यो लेखेर उहाँले त्यो द्वन्द्वकालमा, सशक्त द्वन्द्वको कालमा एउटा विभिन्न किसिमको एउटा आवाजविहीनको आवाज हामी बन्छौँ, तर त्यतिखेर उहाँले त्यो सबै आफ्नो ज्यानको प्रवाह नगरिकन प्रत्येक जनतालाई एउटा वास्तवमा सूचनाको हक के हो, सूचना के को सम्प्रेषण गर्नुपर्छ, त्यो कुरामा उहाँले कहिले पनि निडर निर्भीक भएर अगाडि बढ्दै जानुभयो। र हाम्रो आज हामीले जुन एउटा देश एउटा फेडरलिजमतिर गएको छ, आज हामी स्वतन्त्र रूपमा लेखिरहेको छौँ, अहिले हामी ठानिरहेको छौँ पत्रकारको यो हक अधिकार हो, हामीले धेरै कुरा अहिले गरिरहेको छौँ, त्यसमा कतै न कतै योगदान उहाँको रहेको छ। आज उहाँले आफ्नो योगदान दिएको बापत आज हामीले कलममा हाम्रो दम छ र आज हामीले लोकतन्त्रको अभ्यासमा एउटा गणतन्त्रको सपना जुन थियो त्यो सपनालाई एउटा वास्तवमा एउटा विपनामा रूपान्तरण गर्ने काम उहाँ क्रिश्चियन इच्छुकजीको हुनुहुन्छ। वास्तवमा उहाँ जस्तो उहाँले एउटा के हामीलाई सन्देश दिन चाहेको छ भने हामीले कहिले पनि do and डाईको नेभर से why भन्ने फर्मुलालाई हामी लगाउनुपर्छ। If any types of problems we have to come to your life, then you don't be hurry. If you cool your mind, then you struggle slowly, then we will win the race. योले हामीलाई यो कुरा सिकाएको छ। Another wise, if you are hurry, then our power will be discharge. Therefore, anyhow, you have to make the mission. If you make a mission, then you have to solve. You have to successful. Due to he make the mission, today we can say all of the journalists, we are being pleasure. And we are doing all of the things. Otherwise, so many problems. Whatever you write, someone write in Facebook, someone write in to YouTube, someone write in variety types of newspaper. How? Who give you power for this? Due to Christian Ichuk, he give to us power. Like this, he never think to his life. He think all of the journalist can freedomly, he have to power to write. Only he say always, this means all of the person be safe, be right, always. Due to that types of reason, today all of the journalists, all of the wings, press union, press Chautari, and so many unions there is. Due to the that types he given the some of these variety types of knowledge to us, therefore we are success. भने हामीले उहाँले दिनुभएको योगदानले आज हामी सक्षम छौँ, हामी लोकतन्त्रको गणतन्त्रको अभ्यास गरिरहेको छौँ। त्यसकारण जति भने पनि कमै हुन्छ। म उहाँको जीवनशैलीबाट हामीले पाठ सिक्नुपर्छ। र म अलिकति नेताहरूमा व्यङ्ग्य गरेँ, जसरी नेताहरूको विभिन्न ठाउँ ठाउँमा तस्बिरहरू विभिन्न बनाएको हुन्छ, स्ट्याचुहरू, हाम्रो पत्रकार जगतमा पनि योगदान दिनेहरूलाई उहाँहरूको पनि एउटा विभिन्न स्ट्याचुहरू बनाएर अगाडि बढ्यो भने अझ पत्रकार जगतमा निखार हुनेछ। र हामी क्रिस्चियन जस्तै।
आफ्नो कलमलाई कहिले बन्द गर्नु हुँदैन, अन्याय अत्याचारमा लड्नुपर्छ। धन्यवाद।